नेपाल भौगोलिक तथा प्राकृतिक रूपमा धनी देश हो। समुद्रले नछोए पनि हिमाल, पहाड र तराईको संयोजनले यसको भूधरातललाई छुट्याएको छ। भूबनोट अनुसार यहाँ उत्पादन हुने कृषिजन्य उत्पादनमा विविधता पाइन्छ। हिमाली भेगमा हिउँ पर्ने र निकै चिसो हुने भएकाले खेतीपातीका लागि त्यति सहज छैन। पहाडी भेगको माटो र हावापानी खेतीपातीका लागि उपयुक्त र मध्यम खालको भएकाले प्राय हिमाली तथा तराईमा उब्जाउ हुने सबै खाले कृषिजन्य वस्तु उत्पादन हुने गर्छ। तराई देशकै अन्न भण्डार हो। कृषिका लागि उपयोगी मानिएका तराईका फाँटहरू खेतीका लागि उर्वर रहेका छन्। प्राकृतिक तथा भौगोलिक रूपमा सबैतिरबाट अब्बल मानिए पनि नेपालमा वर्षौं अघिदेखि भूमि व्यवस्थापनमा निकै समस्या देखा परेको छ।
गरिब जनतालाई केही पनि नहेर्ने, केही चाहिएन। घर बिल्कुल कसैले नचलाउनु, सब घरभित्र बस। यही झेप्छ दोदरले।
अझै पनि हुने खाने र हुँदा खाने बीचमा ठुलो खाडल रहेको छ। कतै कसैसँग टेक्ने जमिन छैन भने कसैसँग आँखाले हेरेर नथाक्ने जमिन छ। यसले गर्दा पनि भूमिको व्यवस्थापनमा समस्या देखिएको हो। बेला बेलामा भूमिको मुद्दालाई लिएर देशमा ठूला आन्दोलनहरू पनि भएका छन्। भूमिहीन किसानहरू हलो, कुटु, कोदालो लिएर खेतबारीमा जानुपर्ने अवस्थामा सडकमा उत्रिएका कैयौं उदाहरणहरू पनि हाम्रै अगाडि रहेका छन्। जमिन कब्जा गरेर बस्नेहरूले आफू पनि खेती किसानी नगर्ने र जमिन नभएकाहरूलाई पनि खेतीका लागि जमिन उपलब्ध नगराउनाले एकातिर जमिनको प्रयोग हुन पाएको छैन भने अर्कातिर गरिबी, बेरोजगारी जस्ता समस्या देखिएका छन्। यिनै कुराहरूलाई मध्यनजर गर्दै र भूमि व्यवस्थापनको समस्यालाई सकेसम्म सम्बोधन गर्न र किसानहरूलाई आधुनिक खेती प्रणालीमा जोड्न प्रदेश सरकार लागि परेको छ। प्रदेश नम्बर 5 को भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय भूमिको स्वामित्व र त्यसलाई न्याय दिन किसानहरूलाई कृषि उत्पादनमा जोड्न विभिन्न खाले कार्यक्रमहरूसहित किसानको घर दैलोमा पुगेको छ। हामीसँग भूमिको मात्रा सीमित छ। त्यसमा पनि वनजङ्गल, बजार तथा बसोबास क्षेत्र र खेतीपातीका लागि भनेर कुनै दीर्घकालीन योजनासहित व्यवस्थापन गर्न सकिएको छैन। त्यसैले भूमि सम्बन्धी समस्याहरू पूर्ण रूपमा समाधान हुन सकेका छैनन्। नेपाल प्रशस्त खोलानाला भएको देश हो। यहाँ जलस्रोतका जति सम्भावनाहरू रहेका छन् उति नै मात्रामा प्राकृतिक प्रकोपका जोखिमहरू पनि निम्तिने खतराहरू रहेका छन्। यहाँको भूबनोट कहीँ अग्लो चुचुरो, कहीँ खाडल तथा कहीँ समथर प्रकारको भएकाले पनि बेला बेलामा प्राकृतिक प्रकोपको सामना गर्नु परेको छ। भूमि व्यवस्थापनको पहिलो समस्याको रूपमा प्राकृतिक प्रकोपको जोखिम देखिएको छ। प्रकोपले गर्दा पनि मानिसहरू घरबारविहीन भएका छन्। बाढी पहिरो, भूक्षय, आगोलागी जस्ता प्रकोपले गर्दा धेरैको उठीबास हुँदै आएको छ।
यसले एकातिर खेती किसानीमा निर्भर भएका किसानहरूको बिचल्ली भएको छ भने अर्कोतिर भूमि व्यवस्थापनमा समस्या देखिएको छ। त्यसमा पनि जलवायु परिवर्तनले गर्दा माटोको उर्वरा शक्तिमा ह्रास आउन थालेको छ। हामीसँग प्राप्त भूमिको मात्रा थोरै छ। त्यसमा पनि विविध किसिमका आवश्यकताहरू र पूर्वाधार विकासका कामहरू गर्नुपर्ने भएकाले खेतीयोग्य जमिन बिस्तारै खुम्चन थालेको छ। भूमि व्यवस्थापनको दोस्रो समस्याका रूपमा प्लटिङ तथा भूमिको घडेरीकरण रहेको छ। खेतीयोग्य जमिनमा ठूला भौतिक पूर्वाधार विकास तथा प्लटिङ गरी बिक्री वितरण गरी घर निर्माण गरिनाले खेतीयोग्य जमिनको आयतन घट्दै गएको छ। दीर्घकालीन सहर बजार व्यवस्थापनको नीति नभएकाले र जनघनत्वको चापले गर्दा खेतीयोग्य जमिन कम हुँदै गएको हो। भएको जमिनको सही सदुपयोग हुन नसक्नु र जनसङ्ख्याको चापले गर्दा खेतीयोग्य जमिन बिस्तारै घट्दै जानु पनि एउटा मुख्य समस्याका रूपमा रहेको छ। पहिलेका एकदमै उत्पादन हुने क्षेत्रहरू अहिले घडेरीका रूपमा विकसित भएका छन्। बाँके, बर्दिया र दाङ जिल्लाका मुख्य सहरहरूमा कुनै बेला प्रशस्त मात्रामा खेती गर्ने गरिन्थ्यो। अहिले यो ठाउँमा ठुल्ठुला भवनहरू देख्न सकिन्छ। बसोबास क्षेत्र र खेतीयोग्य क्षेत्रलाई व्यवस्थापन गर्न नसक्दा यो पनि जटिल समस्याका रूपमा देखिएको छ। नेपाल प्राकृतिक सम्पदामा निकै धनी रहेको छ। चारैतिर हरियाली नै हरियाली देख्न सकिन्छ। प्रशस्त मात्रामा निजी, सामुदायिक तथा राष्ट्रिय वन देख्न सकिन्छ। पछिल्लो समय युवाहरू रोजगारीका लागि विदेश पलायन हुनुले पनि धेरै खेतीयोग्य जमिनहरू बाँझै रहेका छन्। यसले गर्दा ती बाँझो जमिनमा रुख बिरुवा लगाउनाले पनि जमिनको उर्वरा शक्तिमा ह्रास आउँदै गएको छ। यसले गर्दा बाँझो जमिनमा रुख बिरुवा लगाउनाले पनि कृषि उत्पादनमा समस्या निम्तिएको छ। फलस्वरूप छिमेकी देशहरूबाट कृषि वस्तुहरू आयात गर्नुपर्ने अवस्थाको सिर्जना भएको छ। उत्पादनका दृष्टिकोणले भूमिको व्यवस्थापनमा श्रमिकको ठूलो चुनौती छ। श्रम नभएर कृषि कर्म गर्न सकिँदैन। काम गर्ने जनशक्तिको अभावले भूमि कतै बाँझो, कतै प्लटिङ, कतै जङ्गल हुँदैछ। बिस्तारै खेतीयोग्य जमिन निजी वनमा परिणत हुँदैछ। त्यस्तो वनमा वन्यजन्तुहरूको आवतजावतले गर्दा नजिकैमा रहेका खेतीपातीमा नोक्सान हुने गरेको छ। यसले गर्दा उत्पादनमा कमी आउने देखिएको छ। भूमि व्यवस्थापनको समस्याका रूपमा मुक्त कमैया, हलिया, सुकुम्बासी, मोही, गुठी लगायतका कुराहरू पनि रहेका छन्। भूमिको उपभोग गर्ने मुक्त कमैया, हलिया, सुकुम्बासी, मोही लगायतको अझै पनि सही व्यवस्थापन गर्न सकिएको छैन। कसैसँग कति पनि जमिन छैन भने कसैसँग अथाह जमिनको पूर्जा छ। त्यसमा पनि वर्षौंदेखि बसिरहेका बस्ती अस्तव्यस्त र अव्यवस्थित छन्। गुठीका जग्गाहरू पनि वर्षौंदेखि प्रयोगविहीन छन्। दर्तावाल र दर्ता नभएका जमिनको ठोस यकिन नगरी भोगचलन गर्नाले धेरै ठाउँमा विवाद देखिएको छ। धेरै ठाउँका बस्तीहरू ऐलानीमै बसेका छन्। वर्षौंदेखि भोगचलन गर्दै आएको तर दर्ता नभएको जग्गा जसले उपभोग गर्दै आएको छ उसैलाई स्वामित्व दिने प्रदेश सरकारको योजना रहेको छ। यसले गर्दा एकातिर सरकारलाई कर आउने र अर्कोतिर भूमिहीन किसानहरूले आफ्नो किसिमले कृषि कर्म गर्न पाउनेछन्, जसबाट भूमि व्यवस्थापनलाई सहयोग पुग्नेछ। यसबाट जमिन नहुनेहरूलाई पनि सही व्यवस्थापन गर्न सकिन्छ। पछिल्लो समय प्रदेश नम्बर 5 भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले भूमि व्यवस्थापनका समस्याहरूलाई सम्बोधन हुने गरी नयाँ व्यवस्थाको सिर्जना गरेको छ। यसबाट सकेसम्म भूमिको उचित व्यवस्थापन हुने, बाँझो रहेका जमिनको सदुपयोग भई रोजगारीको अवसर सिर्जना हुने र कृषि उत्पादन बढ्ने सोचका साथ किसानहरूलाई सक्दो सहयोग गर्दै आएको छ। प्रदेश सरकारको भूमिको समस्यालाई व्यवस्थापन गर्ने योजना अनुसार प्रदेश नम्बर 5 मा करार खेती सुरु भएको छ। जग्गा भएका तथा खेती गर्न नसक्नेहरूको जग्गा लिजमा लिएर खेती गर्न दिने पद्धति करार खेती हो। जग्गा नहुने भूमिहीन किसान तथा खेती गर्न चाहनेहरूलाई प्रदेश सरकारले ल्याएको यो सबैभन्दा राम्रो कार्यक्रम पनि हो। हाल यहाँ 359 बिघाभन्दा बढीमा भूमिहीन किसानले करार खेती गरिरहेका छन्।
बाँके, बर्दिया र दाङ जिल्लामा धेरै भूमिहीन किसानहरू रहेका छन्। तिनै किसानहरूका मागलाई पूरा गर्न तथा आयात घटाई निर्यात बढाउन प्रदेश नम्बर 5 सरकारले करार खेती योजना ल्याएको छ। करार खेती योजना यो वर्षदेखि सुरु पनि भइसकेको छ। यहाँको भूमि सम्बन्धी समस्या समाधान गरी भूमि व्यवस्थापन गर्ने तथा उत्पादन बढाउने लक्ष्य लिइएको छ। भारतीय सिमानाबाट आयात हुने तरकारी, खाद्यान्न तथा पशुपक्षीलाई कम गर्ने भूमि व्यवस्थापनको लक्ष्य हो। आयात घटाई निर्यात बढाउने लक्ष्यका साथ भूमि व्यवस्थापन गरी करार खेती सुरु गरिएको हो। यसको उद्देश्य भनेको भूमिहीन किसानलाई जग्गा उपलब्ध गराई आवश्यक सामग्री सहयोग गर्नु तथा किसानलाई खेतीतर्फ आकर्षित गर्नु हो। यसको राम्रो सम्भावना रहेको छ र किसानहरू पनि यसबाट खुसी देखिएका छन्। देशमै बसेर काम गर्छु भन्नेहरूका लागि यो सबैभन्दा राम्रो र सफल कार्यक्रम पनि हो।
हामीले चाहिँ जग्गा भाडामा लिएर करार रूपमा खेती गर्दै आएका छौँ। योभन्दा अगाडि हामी इन्द्रपुरमा खेती गरिरहेका थियौँ। अहिले चाहिँ करार यो जुन खेती यो जुन योजना छ यसले चाहिँ अलिकति हौसला दिएपछि यो 5 बिघाको क्षेत्रफललाई पनि हामीले लिएका छौँ र यसमा अरू 10 कट्ठा थप गरेर 5.5 बिघा जमिनमा अहिले हामीले मौसमी तथा बेमौसमी तरकारी खेती गर्ने योजना गराइरहेका छौँ। यसमा अहिले हामीले लगभग 10 कट्ठा जतिमा भिन्डी खेती भइरहेछ अनि अरू 10 कट्ठा जतिमा यहाँ फर्सी खेती भइरहेछ र बोडी खेती भइरहेछ। अनि त्यस्तै गरेर अहिले हामीले यहाँ मकै पनि खेती गरिरहेछौँ बोडीको बिचबिचमा। र अहिले हामीले 10 कट्ठा लगभग 10-15 कट्ठा जतिको एरियामा अहिले काँक्रा पनि रोपिसकेका छौँ हामीले यतातिर। अनि त्यसपछि अब लगतै हामी यो बर्खाको लागि तयारी गर्दैछौँ। हामीले अब विशेष गरी लहरे बालीहरू जस्तै लौका अनि घिरौँला, तने बोडी यस्तो हामी चाहिँ अब खेती गर्छौँ।
रसायन ससायन।
अनि जस्तो मलखादको रूपमा हामीले प्रयोग गर्ने भनेको युरिया, डिएपी, पोटास, जिङ्क, बोरनहरू हामी चाहिँ बारीमा प्रयोग गर्छौँ एकदम सिफारिस मात्रामा, त्योभन्दा बढी प्रयोग गर्दैनौँ। र त्यसको अलावा हामीसँग अहिले लगभग 12-14वटा भन्दा बढी गाई छ, लगभग 18वटा गाई छ हामीसँग। त्यो गाईको गोबर हामीसँग पर्याप्तै मात्रामा भएको हुनाले हामीले आफ्नै फर्मबाटै गोबर प्रयोग गर्छौँ। र गोबर पनि हामीले जीवामृत बनाएर अनि घन जीवामृत बनाएर हामीले बारीमा प्रयोग गर्ने गरेका छौँ। अहिले मसँग डिकम्पोजर पनि छ, हामीले डिकम्पोजर पनि बारीमा प्रयोग गर्ने गरेका छौँ। र हामी निकट भविष्यमा रासायनिक मलखादहरूलाई एकदमै कम गरेर लैजाने र हाम्रो बारीमा चाहिँ प्राङ्गारिक मलखादहरू बढी प्रयोग गर्ने हाम्रो योजना रहेको छ। करार खेती सम्बन्धी हाम्रो सम्झौता भइसकेको छ होइन। त्यसमा चाहिँ पहिलो वर्ष उनीहरूले चाहिँ हामीलाई यो जग्गा भाडा बापतको रकम या त 2 लाख रुपियाँ भनेर दिने भन्ने कुरा हो पहिलो वर्ष, दोस्रो वर्ष 1 लाख रुपियाँ र तेस्रो वर्ष 50,000 रुपियाँ गरेर 3,50,000 रुपियाँ 3 वर्ष लगाएर दिने भन्ने कुरा हो हाम्रो। त्यसमा चाहिँ सम्झौता हाम्रो भइसकेको छ। तर चाहिँ त्यो रकमान्तरण अहिले भएको छैन, फर्स्टएड भएको छैन भनेर भन्दै हुनुहुन्थ्यो हाकिम साहबले।
हजुर।
त्यो सायद पैसा अहिले हामीले पाएको छैनौँ, तर पनि हामीले काम चाहिँ सुरु गरिसकेका छौँ। पहिलो खेती बोडी गरेर सकिसक्यो होइन। दोस्रो पटक अहिले भिन्डी हाम्रो यो देखिरहनु भएको छ होइन, भिन्डी छ अनि फर्सीहरू खेती भइरहेछ। अब तेस्रो लट हाम्रो यो बर्खाको फेरि अब काँक्रा र फेरि बोडी खेती हाम्रो हुन्छ। त्यसपछि हाम्रो लगत्तै फेरि हामीले पुरै यो 5 बिघा 5.5 बिघामा हामीले यो गोलभेडा खेती गर्छौँ।
नेपालमा अझै पनि परम्परागत खेती प्रणालीबाटै खेतीपाती हुँदै आएको छ। पहिलेको तुलनामा थोरै मात्रामा मात्रै प्रविधिको प्रयोगसहित केहीले आधुनिक किसिमले खेती गर्न थालेका छन्। परम्परागत कृषि प्रणालीलाई यान्त्रिकीकरणमा लैजानु एकदमै जरुरी छ। आर्थिक वर्ष 2075-76 मा प्रदेश नम्बर 5 मा कृषिका लागि 30 करोडभन्दा बढी रकम छुट्याइएको थियो, जसमा किसानको उत्साहजनक सहभागिता रहेको थियो। यस कार्यक्रमले उत्पादन बढाउने तथा लागत घटाउने आशा गरिएको छ। बगर खेतीमा प्रोत्साहन, साना किसानलाई सहुलियत ऋण, कृषि यन्त्रमा छुट तथा अनुदान, कृषि बिमा, खाली जग्गा राख्नेलाई दण्ड जरिवाना लगायतका कुराहरूमा दीर्घकालीन योजनासहित लाग्ने हो भने बाँके, बर्दिया र दाङ जिल्ला मात्र नभई प्रदेश नम्बर 5 र समग्र राष्ट्र भूमि व्यवस्थापनको समस्याबाट बिस्तारै माथि आउनेछ।
सुलभ कर्जा सहजीकरण कार्यक्रम भनेर प्रदेश सरकारले योजना अघि बढाएको छ, जसले गर्दा बैंक र किसानको दूरी घटाउने अपेक्षा गरिएको छ। यसबाट खाली रहेका खेतहरू पुनः हरियाली हुनेछन् र कृषि उत्पादन बढ्नेछ। किसानको मागलाई पूरा गर्न र प्राविधिक सहयोग गर्न जिल्लामा रहेका कृषि ज्ञान केन्द्रहरूले पनि सकेसम्म किसानहरूको खेतबारीमै पुगेर सहयोग, सल्लाह, सुझाव दिने गरेका छन्। यसले किसानका समस्यालाई समाधान गर्न सजिलो हुने र सरकारको प्रत्यक्ष सहभागिता देखिने भएको छ। कृषि ज्ञान केन्द्र मार्फत एकातिर सरकारले ल्याएका कार्यक्रम, सूचना, जानकारी लगायतका कुराहरू थाहा पाउन किसानलाई सजिलो भएको छ भने अर्कोतिर कृषि ज्ञान केन्द्र मार्फत भूमि व्यवस्थापनमा हुने समस्याहरूलाई प्रदेश सरकारसम्म लैजान सहजता आएको छ। उत्पादन बढे आयात घट्ने निश्चित छ। कृषिबाट आम्दानी बढेपछि सम्भावना पनि बढ्दै जान्छन् र विदेश गएको जनशक्ति पनि फर्केर आउने कृषि ज्ञान केन्द्रको आशा रहेको छ।
आइसक्यो, प्रदेश सरकारका कार्यक्रमहरू आइसकेपछि जनस्तरसम्म कृषिका कार्यक्रमहरू एकदम व्यापक रूपमा पुगेका छन्। कृषिका जति सूचनाहरू सायद अन्यत्रबाट प्रकाशन भयो जस्तो मलाई लाग्दैन। किसानलाई जाने कार्यक्रमहरूको तीव्रता बढेको छ र स्थानीय तहबाट पनि कृषिमा लगानी थपिएको छ। यसले गर्दाखेरि कृषिका कार्यक्रमहरू जुन किसानसम्म पुग्ने कार्यक्रम हुन् त्यसको परिमाणमा चाहिँ ठुलो वृद्धि भएको चाहिँ देखिएको छ। उत्पादनको दृष्टिकोणबाट भूमिलाई हेर्दाखेरि भूमि व्यवस्थापनमा हामीले मुख्यतया श्रमिकको कमी देखेका छौँ। खास गरी कृषिलाई श्रम नभइकन कृषि गर्न सकिँदैन, खेती गर्न सकिँदैन र यो समस्याहरू चाहिँ एकदम जल्दोबल्दो रूपमा देखिएको छ। र अहिले श्रमिकको कमी हुँदै जाँदाखेरि भूमि कति बाँझो रहेको देखिएको छ र कति गैर कृषि कार्यमा पनि भूमिको चाहिँ प्रयोग भएको छ। उदाहरणको लागि सहरी क्षेत्र वरपर सडकको पहुँच भएका क्षेत्रहरूमा जमिनको घडेरीकरण भएको छ, घडेरीहरू अथवा प्लटिङहरूको विकास हुँदै गएको छ र सहरभन्दा क्षेत्र र मुख्य सडकभन्दा टाढाका क्षेत्रहरूमा निजी वन विकास गर्ने, खेतीयोग्य जमिनलाई पनि निजी वन विकास गर्ने क्रम चाहिँ बढेको छ। र निजी वन विकास गर्दाखेरि आसपासका क्षेत्रहरूमा पनि नकारात्मक प्रभाव परेको हामीले पाएका छौँ। जस्तो त्यहाँ बाँदर आउने, बाँदरले चाहिँ तरकारी खेती नष्ट गर्ने यी आदि कुराहरू चाहिँ देखिएका छन्। र यो वन बढ्दै जाँदाखेरि अहिले चाहिँ हामी किसानका खेतमा पुग्दाखेरि सबभन्दा ठुलो समस्या किसानहरूले चाहिँ अहिले जनावरको देखाउने गर्नुभएको छ। एउटा चाहिँ मानवले छाडेका वस्तुहरू, गाई वस्तुहरू भए, अर्का चाहिँ जङ्गलबाट आउने वस्तुहरू बँदेल र बाँदर। अब कृषिका कार्यक्रमहरू तर्जुमा गर्दाखेरि हामीले यो वन्यजन्तु व्यवस्थापन अथवा जनावर व्यवस्थापनलाई पनि महत्त्व दिनुपर्ने चाहिँ देखिएको छ। र अहिले खास गरी उत्पादनको सन्दर्भमा भूमिलाई हेर्दा श्रम शक्तिको कमी र यो श्रम र त्यो जुन कृषि क्षेत्रबाट चाहिँ पलायन भएर अन्य क्षेत्रमा यो व्यक्तिहरूको चाहिँ त्यो लगाव चाहिँ मुख्य समस्या देखिएको छ।
भूमि व्यवस्थापनको समस्या समाधान गर्नका लागि प्रदेश सरकारलाई कानुनको आवश्यकता छ। सङ्घले कानुन ल्याइदिएपछि प्रदेश सरकारले स्थानीय सरकारसँगको सहकार्यमा व्यवस्थित तरिकाले भूमि व्यवस्थापन गर्न सक्नेछ। विगतका वर्षहरूमा अनुदानका कार्यक्रमहरूमा थुप्रै कमी कमजोरीहरू भए र किसानका धेरै गुनासा, सल्लाह, सुझावहरू पनि आए। अब विगतका कुरामा प्रदेश सरकार अल्झेको छैन। अहिले प्रदेश सरकारले काम गरिरहेका, व्यवसाय विस्तार गरिरहेका किसानलाई सहयोग गर्ने कार्यक्रम सुरु गरिएको छ। अब अनुदानसँगै सुलभ कर्जामा किसानको जनजीवनलाई माथि उठाउने प्रयास भइरहेको छ। यसबाट सकेसम्म किसानका माग पूरा हुने र बिस्तारै भूमि व्यवस्थापनको समस्या कम हुँदै जाने लक्ष्य लिइएको छ।
वर्षौँदेखि बसिरहेका समुदायहरू जग्गा अव्यवस्थित छन्, ऐलानी छ, पर्ती छ, तर बिल्डिङ ठडिएका छन्, घर बनेका छन्। त्यसलाई चाहिँ त्यही जसले उपभोग गरिरहेछ उसलाई चाहिँ स्वामित्व दिने, जसले गर्दाखेरि सरकारलाई पनि कर आउँछ, उसले पनि अरू व्यवसाय गर्न सक्छ। यसरी व्यवस्थित गर्न खोजिरहेका छौँ। र जग्गा नहुनेहरूलाई पनि धेरै जग्गा ओटेर बसेको समुदायको जग्गा चाहिँ व्यवस्थापन गरेर घरबासविहीन कोही नहोस् भन्ने उद्देश्य सरकारको। हामी के गर्न खोजिरहेछौँ भने काम गर्न लागिरहेको, प्रयास गरिरहेको, व्यवसाय विस्तार गर्न खोजेको किसानलाई उहाँको व्यवसाय, उहाँको स्किम हेरेर सपोर्ट गर्ने कार्यक्रम सुरु गरेका छौँ। अब हामी अनुदानभन्दा पनि सुलभ कर्जा किसानको, त्यसमा पनि गुनासो छ। सुलभ कर्जा सरकारले निर्देशन जारी गरिराखेको छ राष्ट्र ब्याङ्क मार्फत, कम्तीमा 10% कृषिमा लगानी गर भनेको छ, उता किसानले पाइरहेको छैन। यसले गर्दा अब हामी ब्याजमा चाहिँ अनुदान दिने, र अर्को कुरा भनेको सुलभ कर्जा सहजीकरण कार्यक्रम हामी सञ्चालन गर्दैछौँ, जसले गर्दा ब्याङ्क र किसानको बिचमा जुन दूरी छ त्यो घटाउन सकिएला भन्ने हाम्रो लक्ष्य छ। प्रदेश नम्बर 5 ले यान्त्रिकीकरणलाई पहिलो प्राथमिकतामा राख्यो, तर पनि किसानहरूको यति धेरै उत्साहजनक उपस्थिति रह्यो। 15,034 जनाले चाहिँ हामीलाई यान्त्रिकीकरण गर्न सहयोग गर्नुहोस्, हामी व्यवसाय अझ विस्तार गर्छौँ भनेर आउनुभयो। हामीले त्यति धेरैजनालाई त सहयोग गर्न सकेनौँ। अहिले 2231 जनालाई हामीले सहयोग गरेका छौँ। यति धेरै किसानहरू खुसी हुनुहुन्छ। यसले चाहिँ उत्पादन बढाउँछ, लागत घटाउँछ भन्ने कुरामा म ढुक्क छु। कानुन मात्रै हो, हामीलाई सङ्घले कानुन टुङ्गाइदियो भने हामीसँग बजेट पारित गरेर राखेको छ। हामी व्यवस्थित तरिकाले यसलाई स्थानीय सरकारको सहकार्यमा हामीले चाहिँ वार्ड वार्डमै त्यहीँ गएर त्यहीँको वार्ड अध्यक्षलाई जिम्मेवार बनाएर त्यहीँ नाप्ने, त्यहीँ लाल पूर्जा दिने गरी हामी व्यवस्थित गर्छौँ। कानुनको मात्रै खाँचो, अरू केही कुराको खाँचो छैन।
भूमि व्यवस्थापनका कुराहरूमा थुप्रै समस्याहरू छन्। ती समस्याहरूलाई एक एक गरी समाधान गर्नु जरुरी छ। त्यसका लागि प्रदेश सरकार आवश्यक कार्ययोजना, रणनीति र नयाँ व्यवस्था लागू गर्दै सकेसम्म सबैका समस्यालाई सम्बोधन गर्दै अगाडि बढ्दै जाने रणनीतिमा रहेको छ।